2011 देखि शुभारम्भ भएको यो प्रव्रज्या सामाजिक नेपाल प्रव्रज्या भिक्षु बनाउने कार्यक्रम यो अहिले आएर चाहिँ आठौँ संस्करणमा अब फेरि 500 जना अहिले फागुन 26 देखि चैत्र 17 गतेसम्म काठमाडौँ, ललितपुर लगायत लुम्बिनीमा हुँदै कार्यक्रम शुभारम्भ हुँदैछ। हजुर, यस कार्यक्रमको तयारी अब हाम्रो 26 गते यहाँ चाहिँ नि नाम दर्ता हुन्छ। अहिलेसम्म करिबन 50-60 जनाको नाम लिस्टहरू फर्महरू भइसकेका छन् र यता गाउँ गाउँमा कलेक्सनहरू चाहिँ भइरहेछन् अनि यता मगर समाजहरूले पनि कलेक्सनहरू गरिरहेछन्। अब फागुन 26 गते एक दिन अगाडिसम्ममा सबै जम्मा भएर फर्महरू जम्मा भएर काठमाडौँ आइपुग्छ र उहाँहरू पनि गाउँ गाउँबाट हिँडेर कोही चाहिँ काठमाडौँ आउँछ, कोही चाहिँ लुम्बिनी डाइरेक्ट जानुहुन्छ र हाम्रो कार्यक्रम चाहिँ 26 गते सुरु हुन्छ। यो चाहिँ 26 गते यस अक्षेश्वर महाविहारमा नाम लेख्ने र उहाँहरूको हेल्थ चेकअप गरेर सबै प्रक्रिया पुरा गरिसकेपछि अनि 27 गते हामीले उहाँहरूलाई चाहिँ चीवरदान भनेर चाहिँ हामीले उता नागबहालमा यो समारोह हुन्छ। नागबहालमा समारोह विभिन्न गण्यमान्य व्यक्तिहरूलाई चाहिँ बोलाएर उहाँहरूलाई चाहिँ नि एउटा समारोह चाहिँ लुम्बिनीमा जानको लागि चाहिँ नि पूर्व तयारी र यता नागबहालमा उहाँहरूलाई चाहिँ नि त्यो कार्यक्रम शुभारम्भ हुन्छ। नागबहालमा भइसकेपछि अनि भोजनपछि चाहिँ नि एउटा चाहिँ सबैलाई चाहिँ मङ्गल बजार जम्मा भएर मङ्गल बजारबाट चाहिँ यो चाहिँ प्रोसेसन भनेर चाहिँ नि शोभायात्रा हुन्छ। यसमा चाहिँ विभिन्न ललितपुरका र काठमाडौँका सङ्घ संस्था, बौद्ध सङ्घ संस्था र सामाजिक सङ्घ संस्थाहरूको एउटा चाहिँ नि झाँकी स्वरूप चाहिँ नि सबैलाई लाइनमा राखेर सबभन्दा अगाडि चाहिँ भगवान् बुद्धको प्रतिमा राखिन्छ र सबैजना कलात्मक बाजासहित चाहिँ नगर परिक्रमा भएर पुल्चोकमा आई उहाँहरूलाई चाहिँ नि अनि 27 गते बिहानै राति नै उहाँहरूलाई लुम्बिनी प्रस्थान गराइन्छ र अनि लुम्बिनीमा अनि नेपालभरिबाट आएकाहरूको र यहाँको सबै जम्मा गरेर अनि चैत्र 2 गते चाहिँ उहाँहरूलाई चाहिँ नि यो सामेर बनाउने कार्यक्रम चाहिँ नि थाइल्यान्डको उपाध्याय भन्ते आउनुहुन्छ र यता नेपालको भिक्षु महासङ्घ र गण्यमान्य व्यक्तिहरूको उपस्थितिमा लुम्बिनी मायादेवी मन्दिरमा यो कार्यक्रम शुभारम्भ हुँदैछ। त्यस पश्चात चाहिँ नि अनि चैत्र 16 गते 14 गते विभिन्न समयमा भिक्षाटनहरू गरी कार्यक्रम काठमाडौँमा आउनेहरूलाई काठमाडौँमा अनि कोही कोहीलाई चाहिँ लुम्बिनीमै समापन भएर त्यहीँबाटै बिदा दिने गरी हामीले चाहिँ कार्यक्रम यसरी चाहिँ तय गरेका छौँ। यसमा व्यवस्थापन चाहिँ अब सबै जम्मा गरेर अब करिबन यहाँ काठमाडौँबाट चाहिँ 100 देखि 150 हुन्छ। उहाँहरूलाई चाहिँ हामीले बसको व्यवस्था गरेर अनि भोलिन्टियर सहितको लागि चाहिँ नि लुम्बिनीमा प्रस्थान गराइने हुन्छ। यसको लागि चाहिँ सहयोग चाहिँ नि हामीले नेपाल टुरिज्म बोर्डलाई चाहिँ नि आह्वान गरेको थियो। उहाँहरूसँगको सहकारी पनि भइरहेछन्। जहाँसम्म लाग्छ त्यसको व्यवस्थापन, बसको व्यवस्थापन चाहिँ नि नेपाल टुरिज्म बोर्डको लागि चाहिँ अनुरोध गरेको छु। अहिलेसम्मको हिसाबमा हुने नै स्थिति छ र हुन्छ पनि होला। अनि त्यसै गरी लुम्बिनी नेपाल के अरे ललितपुर महानगरपालिकाबाट पनि आर्थिक सहयोग चाहिँ नि भएको छ नि यसपालि। त्यही भएको हुनाले चाहिँ नि अब विशेष त अब यता श्रद्धालु उपासक उपासिकाबाट पनि हामीले गच्छे अनुसारको चन्दा सङ्कलन गर्ने हुन्छौँ र मेजर डोनर र मेजर चाहिँ नि स्पोन्सर भनेको थाइल्यान्डको धम्मकाया र थाईका उपासक उपासिकाहरूले गर्नुहुन्छ र अब विशेष गरी हामीले चाहिँ मितव्ययता अपनाएर यो कार्यक्रम सञ्चालन गर्ने हुन्छौँ र हामीसँग चिवरदेखि लिएर टेन्टदेखि लिएर पात्रदेखि लिएर सबै विगत 2 वर्ष अगाडि पनि यी सामानहरू थाइल्यान्डबाटै आएको हो होइन। हामीले लुम्बिनी विकास कोषको सहजीकरणमा उहाँको सहजीकरणबाट चाहिँ नि हामीले ट्याक्स छुट गरी यी सामानहरू राखेको हुनाले चाहिँ नि हामीलाई 500 देखि 1000 जना भिक्षु बनाउनुको लागि चाहिँ नि सामानहरूको अभाव छैन। त्यही भएको हुनाले चाहिँ नि हामीले मितव्ययिता अपनाई यी कार्यक्रमहरू सम्पन्न गर्न गइरहेछौँ। हजुर, हाम्रो विभिन्न उपकमिटीहरू मार्फत चाहिँ त्यहाँका पनि हाम्रो मगर बौद्ध समाजका साथीहरू हुनुहुन्छ र लुम्बिनीमा अब बसाइको लागि चाहिँ नि हाम्रो लुम्बिनी इन्टरनेसनल कन्फरेन्स हल छ। त्यहाँ चाहिँ करिबन 5000 अट्ने हल हामीले लुम्बिनी विकास कोषमा नेपाल सरकारको सहयोगमा बनेका छन्। त्यसै हलभित्र हामीले सबैलाई चाहिँ नि भोलिन्टियरहरू, यो भोलिन्टियरदेखि लिएर हाम्रो भिक्षु बन्न आउनेहरूलाई चाहिँ त्यहाँ राख्ने हुन्छ। हामीसँग व्यक्तिगत रूपमा बस्न सक्ने सानो सानो टेन्टहरू, पालहरू थाइल्यान्डबाटै ल्याएको छु। अघि जुन भनेअनुसारको लुम्बिनी विकास कोषको सहजीकरणमा हामीले त्यो लिएर आएको छु होइन। त्यो भएको हुनाले चाहिँ नि यो बस्न व्यवस्थापनको लागि चाहिँ त्यता हामीले पर्याप्त रूपमा हामीले त्यो राखेका छौँ र उहाँहरूलाई चाहिँ नि राख्नको लागि चाहिँ हामीले त्यो व्यवस्था गर्न सकिन्छ र त्यही 5000 अट्ने हलमै हुन्छ र त्यहाँ टोयलेटहरू पनि छन्। तर नपुगेको टोयलेट चाहिँ नि भन्टेहरूले थाइल्यान्डबाट आउनुभएका भोलिन्टियरदेखि लिएर त्यहाँको स्थानीय भोलिन्टियर हामी सबै मिलेर त्यहाँको अस्थायी टोयलेटहरू बनाउने यी कुराहरूमा पनि हामीले व्यवस्थापन गरिरहेका छौँ। यसमा चाहिँ लुम्बिनी विकास कोषबाट पनि सहयोग चाहिँ भइरहेछ। होइन, यसमा चाहिँ अब नेपाल सरकार भनेको अब यसो छ, अब जुन हिसाबमा नेपाल टुरिज्म बोर्ड भयो होइन, अब ललितपुर नगरपालिका भयो, यसरी चाहिँ हामीले सहभागी गराएका छौँ र अब हेरौँ, हेर्दै जाउँ। अब भविष्यमा संस्कृति मन्त्रालय मार्फत होइन, अब लुम्बिनी विकास कोष पनि नेपाल सरकार अन्तर्गत नै हो होइन, उहाँले पनि त्यही थाहा पाएर अब यो चाहिँ सहजीकरण गर्नुपर्छ। जुन चाहिँ थाइल्यान्डदेखि आएर चाहिँ नि नेपालमा बुद्ध जन्मेको देश होइन, अब गुरु दक्षिणा स्वरूप केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ नि आइराख्नु भएको हुनाले चाहिँ नि उहाँहरूलाई जुन उहाँहरूको सदस्यलाई हामीले पनि सहयोग गर्नुपर्छ र उहाँको जुन सदस्य भनेको बुद्ध जन्मेको देशमा बुद्ध धर्म र बौद्ध धार्मिक गतिविधि क्रियाकलापहरू चलाउने उहाँहरूको चाहिँ सदस्य छ, उहाँ त्यसलाई चाहिँ टेवा पुर्याउनुको लागि चाहिँ नि हामी सबैको कर्तव्य हो र नेपाल सरकारको त झन् कर्तव्य नै हो। यसबाट चाहिँ अब यहाँको जनतालाई चाहिँ नि बुद्ध धर्मप्रति आस्था बढाउने र उहाँहरू चाहिँ नैतिकवान हुने र डिसिप्लिनमा बस्ने शिक्षा चाहिँ उहाँहरूले दिने भएको हुनाले चाहिँ राज्यलाई पनि फाइदा, राज्यको एउटा चाहिँ व्यक्तिहरूलाई चाहिँ सक्षम र डिसिप्लिन तुल्याउने र सक्षमता बढाउने भनेको राज्यलाई नै सहयोग हुने भएको हुनाले चाहिँ नि यी कुराहरूमा चाहिँ अब राज्यले पनि अलिकति ध्यान दिएको खण्डमा चाहिँ हुन्छ र यसबाट चाहिँ हामीले स्थानीय पर्यटकदेखि लिएर अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि आउने भएको हुनाले चाहिँ नि आर्थिक चलायमानदेखि लिएर नेपालको विभिन्न ठाउँमा विशेष त लुम्बिनी त अब प्रचार प्रसार हुने नै भयो, थाइल्यान्डमा भयो, अन्तर्राष्ट्रिय क्षेत्रमा भयो। उहाँहरूको जुन अब एक्सपर्टिज हिसाबमा यो धम्मकाय भनेको चाहिँ नि संसारभरि उहाँहरूको करिबन 130वटा देशमा फैलिएछ र 30वटा देशमा ब्रान्चहरूमा सबैमा चाहिँ यी म्यासेजहरू सूचनाहरू जाने हुन्छन्। त्यसबाट पनि अब त्यहाँका भएकाहरू ए नेपाल यत्रो राम्रो रहेछ, बुद्ध जन्मेको देश रहेछ भन्ने हिसाबको उहाँहरूले पनि टाइम मिलाएर सेड्युल मिलाएर उहाँहरूलाई पनि इन्भिटेसन पठाएको हुनाले चाहिँ नि विगत वर्षहरूमा करिबन 200 जना थाईहरू आउनुभएको भन्ने हाम्रो लगतमा छ। त्यही भएको हुनाले चाहिँ यसै गरेर अब यस वर्ष अब त्योभन्दा 10%, 15%, 20% बढाउन सकेको खण्डमा पर्यटक आगमन पनि बढ्छ र आर्थिक गतिविधि पनि बढ्छ र धार्मिक गतिविधि पनि बढ्ने भएको हुनाले चाहिँ नि यस्तोको लागि चाहिँ नि अब तपाईँहरूको मिडिया मार्फत नेपाल सरकार कसैले हेरिरहेको छ, सम्बन्धितहरूले यस्तोलाई चाहिँ नि प्रवर्धन गर्न र सहयोग गर्न र व्यवस्थापन गर्न को लागि चाहिँ नि म अनुरोध पनि गर्दछु। अब बुद्ध जन्मेको देश होइन, अब संसारभरि बौद्धहरू छन् होइन, उहाँहरूलाई केन्द्रित पारेर चाहिँ नेपालमा केही न केही गर्न सकेको खण्डमा सबैले लाभ हुन्छ र त्यसबाट चाहिँ नि जुन अब संलग्न हुनेहरूले पनि आफू आफूमा यसमा संलग्न भएर लाभ लिन सकेको खण्डमा सबैलाई राम्रो हुन्छ र देशलाई पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएको हुनाले चाहिँ नि उहाँहरूको सदस्यलाई हामीले चाहिँ नि हातमा हात मिलाई उहाँहरूलाई चाहिँ नि उहाँहरूको कार्यक्रम र हाम्रो कार्यक्रमलाई चाहिँ नि सहभागी भई अनेक उपायबाट सहभागी भएर चाहिँ नि यो कार्यक्रमलाई सफल पार्न सकेको खण्डमा चाहिँ नि धार्मिक हिसाबमा पनि राम्रो हुने, देश विकासमा पनि राम्रो हुने जस्तो मलाई लाग्छ र त्यसमा चाहिँ सहभागी हुन सम्पूर्णलाई म आह्वान गर्दछु। हस्, धन्यवाद।